छोरी समान राखेको थियो, उही यति ह्याप्पी थियो, यति ह्याप्पी थियो फ्यामिलीमा, यति राम्रोसँग बसिरहेको थियो।
यो घटना सत्य तथ्य आओस्, दोषी छ भने कारबाहीको प्रक्रियामा जाओस्।
यस्तै चल्दै जाँदा उनीहरू एकदम माया प्रेम, एकदम जहाँ पनि जाने यस्तो एकदम राम्रो के, सँगै जाने सँगै एकदम राम्रो थियो, त्यस्तो केही नै थिएन।
पोस्टमार्टममा गयौँ, पोस्टमार्टममा गएपछि त्यहाँ हङ्गामा मच्यो, त्यहाँ बस्ने अवस्था भएन, त्यहाँ ढुङ्गामुढा जस्तो कार्यक्रमहरू भयो।
बुहारी लिएर आयो, हामी उनीहरूको खुसीमा हामी खुसी भयौँ। एउटा बुहारी होइन, मेरो छोरी थिएन, छोरीको खाँचो थियो मलाई, जुन छोरी अहिले यहाँ आयो भनेर म खुसी थिएँ, ऊ पनि खुसी थियो कि यो घरमा।
जस्ताको तस्तै बुझाउनु देखाउनु मात्रै हाम्रो धर्म हो, कसैको पक्षपात गर्नु हामीलाई कुनै रहर छैन। हामी कुराकानी जोड्न चाहन्छौँ मुकेशका बाबा र आमासँग। स्वस्तिका लिङ्देनको ससुरा र सासूको कतिको कुराहरू मेल खान्छ र तपाईले यसभन्दा अगाडि स्वस्तिकाका बाबा र आमाको कुरा सुनिसक्नु भएको छ। अब म जोड्न चाहन्छु स्वस्तिकाका ससुरा र सासूको कुराकानी। सरले चाहिँ अलिकति छोटकरीमा यो भनिदिनु पर्यो, माइती पक्षबाट चाहिँ तपाईँहरूले आज, किनभने तपाईँको पनि छोरी हो होइन, तपाईँको बुहारी हो, 6-6 महिना तपाईँहरूको यहाँ छोराले राखिसकेपछि तपाईँको छोराले हत्या गरेको हो होइन, त्यो त पछि रिपोर्ट आइसकेपछि कुरा हुन्छ होइन। तर अहिलेको हिसाबमा त तपाईँहरूले कमसेकम त्यो दाह संस्कारहरूदेखि लिएर सबै कुरामा तपाईँहरू त जानु पर्थ्यो, जोडिनु पर्थ्यो। माइती पक्षबाट चाहिँ उहाँहरूलाई यो वास्तै छैन, उहाँहरू किन डराउनु भएको छ? उहाँहरूको छोराले हत्या गरेको छैन भने उहाँहरू किन चाहिँ यसरी लुकेर बस्नु भएको छ, उहाँहरू पावर देखाउँदै बस्नु भएको छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ होइन। तपाईँको के छ यस विषयमा स्पष्ट गरिदिनुहोस्, तपाईँ किन जानु भएन, तपाईँहरूले के पावर देखाएकै हो त के हो, यो दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस्।
मलाई धेरै खुसी लाग्यो पत्रकार आइदिएर हरेक जनताको माझमा हरेक व्यक्तिले हेरिरहेको अवस्थामा यो कुरो मैले भन्न पाउँदा म गौरव छु। र कदापि हाम्रो पक्षबाट डेथ बडी लिन नगएको, वास्ता नगरेको होइन। मैले अघि पनि भने 6 महिना बसे पनि मेरो छोरी हो, मेरो बुहारी हो, मैले उसले सम्मान दिन्छु, उसले सही स्थान पाओस्, सही ठाउँ पाओस् भन्ने मैले सोचेको थिएँ। र उसको स्वस्तिको बाबा पनि पहिला मैले चिनेको हो, उहाँ पनि धेरै राम्रो मान्छे हो। त्यस कारणले गर्दाखेरि मैले परम्परा अनुसार अन्त्येष्टि गर्छु भनेर हिजो गयौँ हामी र उहाँहरूसँग बहस हुँदाखेरि उहाँले हामी नै लिन्छौँ, तपाईँहरूलाई दिँदैनौँ, तपाईँहरूलाई भोलि फोन गर्छु र बोलाउँछौँ, बिहान कति बजी जाने हो त्यो कार्यक्रममा हामी बोलाउँछौँ भनेर भन्नुभएको थियो। त्यही हिसाबले हामी पनि तयार भएको थियौँ, तर हामीलाई खबर पनि आएन कहाँ जाने, हरेक सुरक्षाको कुरा छ।
उहाँ जुन स्वस्तिकाको बाबाले फेरि अघि के भन्नुभयो भने हामीले फोन गऱ्यौँ, फोन पनि उठाउनु भयो, म आउँछु भेट्छु भन्नुभयो, 2-3 पटक चाहिँ त्यसै आश्वासन मात्रै दिनुभयो, उहाँ चाहिँ आउनु भएन, झुट बोलिरहनु भएको छ भनेर भन्नुभएको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
सरी, त्यो कुरो होइन, मोबाइल चेक गरे पनि हुन्छ, आज आएको छैन फोन। फोन अस्ति उसको बाबाले गर्नुभएको थियो र जुन दिन जिल्ला प्रहरी कार्यालयमा अलिकति कार्यक्रम भएको थियो त्यो बेलामा चाहिँ फोन आएको थियो, तपाईँ जिल्ला प्रहरी कार्यालय आउनुहोस् भन्नुभएको थियो र त्यहाँ जाने अवस्था अलि गाह्रो थियो। म एक्लै जाँदाखेरि केही पनि हुनसक्छ, मैले अलिकति सुरक्षा निकायसँग पनि समन्वय गरेँ र तपाईँ अहिले नजानुहोस् पछि जानुहोस् भन्ने कुरा भयो र त्यही डेथ बडी चाहिँ हामीले ल्याएर राम्रोसँग सम्मानजनक तरिकाले चाहिँ हामी अन्त्येष्टि गर्ने थियौँ र हिजो उहाँसँग पनि कुरा भएको हो र हामी लिन्छौँ, भोलि तपाईँ आउनुहोला र सँगै संयुक्तमा गरौँला भन्ने कुरो भएको थियो। त्यसपछि हामी पोस्टमार्टममा गयौँ। पोस्टमार्टममा गएपछि त्यहाँ हङ्गामा मच्यो, त्यहाँ बस्ने अवस्था भएन, त्यहाँ ढुङ्गामुढा जस्तो कार्यक्रमहरू भयो, त्यहाँ समस्या भयो, हामी लुक्नु पर्यो अवस्था भयो, त्यसपछि समस्या भयो र हामी आयौँ। तर पनि हामीले फोन आएको खण्डमा हामी जानको लागि सब तयार भएर बसेका थियौँ। खबर नआएपछि अब कहाँ जाने कसरी जाने भनेर हामीले यहीँ घरमा हाम्रो परम्परा अनुसारको हामीले एउटा ऊ बनाएर हामी आज सबै मान्छे जम्मा हुनुभएको छ, पण्डित पनि आउनु भएको छ। परम्परा अनुसार हामीले हाम्रो कति दिन हुन्छ हाम्रो ऊ अनुसार हामी कार्यक्रम गर्नलाई तयार भएको थियौँ। अहिले मिडिया सर आएर हामी अलिकति यता
दर्शकबिन, उहाँको कुरा तपाईँहरूले सुनिसक्नुभयो।
उहाँले भन्नुभएको छ हामीले पनि जुन संस्कार निभाउनु पर्ने हो, हाम्रो बुहारी नै हो, छोरी जस्तो गरेर हामीले राखेका थियौँ भन्नुभएको छ। यो कुरा तपाईँले उहाँकै मुखबाट सुन्नुभयो। र स्वस्तिकाको बाबाले चाहिँ उहाँलाई बारम्बार कन्ट्याक्ट गरे, उहाँ कन्ट्याक्टमा आउनु भएन भनेर भन्नुभयो। उहाँले चाहिँ फेरि मलाई कन्ट्याक्टै गर्नुभएको छैन, आज बोलाउँछु भन्नुभएको थियो, बोलाउनु भएन। त्यो कारणले हामी चाहिँ यहाँ आफ्नै तरिकाले चाहिँ आफ्नो जुन हिन्दू संस्कार हुन्छ त्यो हिसाबले हामी तयारी अवस्थामा थियौँ। हामी आइसकेपछि चाहिँ यो अलिकति ढिला भयो भनेर भन्नुभएको छ। यो उहाँकै मुखबाट उहाँको आवाज थियो, जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्यौँ। अब स्वस्तिकाको बाबासँग पनि हामी उहाँले भनेका कुरा प्रत्यक्ष तपाईँहरू समक्ष राख्छौँ। हामी मिडियाकर्मी भनेको तपाईँहरूको सत्य, तपाईँहरूलाई लागेका कुराहरू, तपाईँलाई जुन सोचेका जुन शङ्का लाग्न सक्छ ती सबै कुराहरू जस्ताको तस्तै बुझाउनु देखाउनु मात्रै हाम्रो धर्म हो। कसैको पक्षपात गर्नु हामीलाई कुनै रहर छैन। यहाँ आएर मैले जस्तो उहाँले भन्नुभयो त्यही नै मैले रिपोर्ट पेश गरिरहेको छु र अब स्वस्तिकाको बाबासँग पनि उहाँले भनेका भनाइ म राख्नेछु। यसभन्दा अगाडि स्वस्तिकाको बाबाले भन्नुभएको कुरा मैले उहाँ समक्ष राखेँ, उहाँले एन्सर दिनुभयो। यो एन्सर कतिको सही हो सत्य हो त्यो तपाईँहरूले आफै बुझिरहनु भएको छ, तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यस पछाडिको रिपोर्टिङमा म स्वस्तिकाको बाबासँग पनि जोडिनेछु, उहाँले भनेका कुराहरू पनि म उहाँ समक्ष राख्नेछु, उहाँको कुराकानी पनि प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछु। यहाँ आमा पनि आउनु भएको छ। अन्तिम चरणमा तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु भने अघि पनि मैले भने यो घटना सत्य तथ्य आओस्, दोषी छ भने कारबाहीको प्रक्रियामा जाओस्, कारबाही होस्। मलाई त्यसमा केही पनि आपत्ति छैन। मेरो छोरा र बुहारी र छोरा छोरी नै हो, दुइटै बराबर हो। र आम जनतामा आम व्यक्तिमा अहिले नबुझेर हो या बुझेर हो या मैले भन्न अवसर पनि नपाएर हो र विवशपूर्ण हत्या भएको छ भनेर हर मिडियामा पनि आएको छ। र अहिले यस मेगा टेलिभिजनबाट सबै जनतामा प्रश्न गरिदिनु पर्यो। मेरो भनाइ कारबाही दोषी छ भने कारबाही होस् र निर्दोष छ भने त्यसलाई सही ठाउँमा ल्याइदियोस्। यस मिडिया मेगादेखि म टेलिभिजनबाट म भन्न चाहन्छु।
मेगा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले उहाँको कुरा तपाईँहरू समक्ष हामीले राखिसक्यौँ र अबको दिनमा यो कतिको सत्य तथ्य रिपोर्ट आउन बाँकी नै छ। उहाँले पनि भन्नुभएको छ मेरो छोरा भएर मात्रै हुँदैन, यदि दोषी हो मेरो छोरा भने सजाय हुनुपर्छ, उहाँले पनि भन्नुभयो। तपाईँहरूलाई हामीले जे हो त्यही नै देखायौँ। र आमा हुनुहुन्छ, उहाँलाई पनि अहिले यो अवस्था एकदमै गाह्रो अवस्था छ, तर पनि हामी बाध्य छौँ, सबैजनाको राय राख्नु हाम्रो कर्तव्य हो, धर्म हो। त्यसैले म उहाँसँग जोडिन चाहन्छु।
मृतकको सासू।
हजुर, के थियो आमा तपाईँलाई जस्तो उहाँसँग त म कुराकानी भइसक्यो, यसभन्दा अगाडि सबैजनासँग म निरन्तर रिपोर्टिङको क्रममा छु र माइती पक्षबाट तपाईँहरूलाई भन्नुभएको छ तपाईँहरूले कुनै ध्यान दिनुभएको छैन, तपाईँको चाहिँ आफन्त हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ अरे, उहाँ सबैजनाले चाहिँ एकदमै तपाईँहरू आफ्नो पावरको बल देखाइरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेछ, उहाँहरूले भनिरहनु भएको छ।
हजुर,
अघि पनि यो यसभन्दा अगाडि हामीले रिपोर्टिङमा पनि देखाइसकेका छौँ। र तपाईँ के साँच्चीकै यो पावर देखाएर तपाईँको छोराको गल्ती भएको हो भने छुपाउन खोज्नु भएको हो त? त्यो दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस्।
त्यस्तो कति पनि होइन है। त्यो बाबुहरू अहिले उनीहरू आफै बिहा गरेका हुन्, लभ म्यारेज गरेर आएपछि अब बिहा गरेर ल्याइसकेपछि बाबुले जुन बुहारी लिएर आयो, हामी उनीहरूको खुसीमा हामी खुसी भयौँ। एउटा बुहारी होइन, मेरो छोरी थिएन, छोरीको खाँचो थियो मलाई, जुन छोरी अहिले यहाँ आयो भनेर म खुसी थिएँ, ऊ पनि खुसी थियो कि यो घरमा एकदम ह्याप्पी थियो, हामी पनि ह्याप्पी थियौँ, एकदम खुसीको परिवार थियो, एकदम राम्रो थियो। यस्तै चल्दै जाँदा उनीहरू एकदम माया प्रेम, एकदम जहाँ पनि जाने यस्तो एकदम राम्रो के, सँगै जाने सँगै एकदम राम्रो थियो, त्यस्तो केही नै थिएन। अहिले अब आएर अहिले हामी नभएको टाइममा अब के भयो त्यो होइन, सत्य तथ्य छानबिन अब हजुरहरूले गर्नुहुन्छ, प्रत्यक्ष देख्नु भएकोहरूले पनि भनिराख्नु भएको छ।
व्यक्तिहरूको भनाइ, माइती पक्षको भनाइ, कतिजनाको भनाइ र विभिन्न सोसल मिडियाहरूमा पनि त्यो धेरै दागहरू देखिराखेका छ होइन, धेरै कुराहरू छन् र सलमा टाँगेको भन्ने कुराहरू छ यहाँ चाहिँ होइन, यति हाइट पनि रहेछ होइन, यो चाहिँ पङ्खाहरू पनि केही भएको छैन होइन। सबै कुरा हेर्दाखेरि यो सबै कुरा त अब प्रहरी प्रशासनबाट चाहिँ मूल्याङ्कन हुनुपर्छ होइन, मेडिकल रिपोर्ट आउला होइन, सबै आउन बाँकी नै छ। त्यस पछाडिका कुरा चाहिँ हामी फेरि पूर्ण तपाईँहरूसँग जोडिनेछौँ। र अहिलेको हिसाबमा तपाईँलाई के लाग्छ, तपाईँको छोराले चाहिँ त्यो हत्या गर्नुभएको होला या होइन होला, के भन्नुहुन्छ तपाईँ दर्शकहरूसँग?
त्यो त सर भोलि रिपोर्ट आउँछ, त्यसपछि थाहा हुन्छ। यदि हत्यारा हो भने छोरा होइन, उसलाई कारवाही गर्नुहोस् होइन, यदि निर्दोष छ भने सफाइ दिनुहोस्। मेरो छोरा होइन, हजुर छोरा होइन, छोरी, मैले छोरी एकदम मैले हृदयदेखि एकदम मुटुमा हात राखेर, मैले छातीमा हात राखेर भनेको छु सर, एकदम मैले छोरी समान राखेको थिएँ।
तपाईँको भनाइ पनि यदि ऊ हत्यारा।
ऊ यति ह्याप्पी थियो, यति ह्याप्पी थियो यो फ्यामिलीमा, यति राम्रोसँग बसिराखेको थियो सर। यति उसको फ्यामिलीलाई पनि सोद्धा सायद भन्नुहुन्छ होला यो घरमा कति खुसी थियो के थियो भन्ने कुरा।
हजुर
यति माया दिएर ममता दिएर छोरी उसैको हातमा थियो सब, हामीले ताला चापी उसैलाई छोडेर गएको थियौँ, सबै सम्पूर्ण उसको जिम्मेवारी दिएर गएको थियौँ, एकदम राम्रो।
हजुर। माइती पक्षको भनाइ छ न्यु इयरको दिन चाहिँ उताबाट फोन गरेका थियौँ हामीले, न्यु इयरमा चाहिँ यता आउँदैछ भन्ने हामीले खबर पनि पाएका थियौँ, तर केही छिनपछि दुईजनाको झगडा भएको जस्तो आवाज पनि आयो, फोन पनि आयो, फोनमा चाहिँ दुईजनै बोल्दै थिए, झगडा गरेको जस्तो हामीले सुनेका थियौँ भनेर भन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि केही समयपछि चाहिँ फेरि मामाले फोन गर्नुभयो कि भान्जीको चाहिँ सुसाइड भयो, उहाँले चाहिँ सुसाइड गर्नुभयो भनेर यसरी फोन आयो, यो चाहिँ एकदम शङ्कास्पद छ भन्नुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ यस विषयमा, तपाईँ के भन्नुहुन्छ?
अब के भन्ने सर, त्यो भन्दा अब कल डिटेल त होला नि त, त्यो निकाल्नु होइन, कल डिटेल हेर्दा थाहा भइहाल्छ नि अब कसरी झगडा भएको थियो कि के थियो, त्यो सुन्नु भएको रहेछ भने त त्यो प्रत्यक्ष देखिन्छ नि।
हजुर हजुर हजुर।
हजुर
यहाँबाट चाहिँ उहाँको मोबाइल गायब भएको छ भन्ने कुराहरू छ कि?
छैन, त्यो हामीले उहाँ प्रहरी प्रशासकलाई दुइटै मोबाइल हामीले बुझाइसकेका छौँ, त्यो गायब भएको छैन, छैन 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 छैन।
हजुर हजुर हजुर। यो गायब भएको छैन, प्रशासनभित्र चाहिँ छ।
हजुर उहाँसँग दुइटै मोबाइल हामीले साथमा दिइसकेका छौँ।
हजुर। अहिले के भन्नुहुन्छ तपाईँ त एउटा सासू आमा एउटा छोरी सम्मान गरेर राखेको, एकदम माया गरेर राखेको, हामीलाई पनि चित्त बुझेको बुहारी हो भनेर भन्नुभएको छ होइन। के भन्नुहुन्छ तपाईँ? माइती पक्षले चाहिँ आजको दिन नआउने कसरी चाहिँ उहाँहरूको बुहारी मानेर राख्न सक्छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। बुहारी हो, उनको पनि बुहारी हो, उनको पनि कर्तव्य हुन्छ, यहाँसम्म आउनु भएन दुवैजना भन्नुभएको छ। के छ यो? तपाईँहरू साँच्चीकै नजानु भएको त? उहाँहरूको भनाइ फेरि के छ भने पक्कै पनि अपराधी भएको कारणले छोरालाई लुकाइरहेको कारणले गर्दा यहाँ आउने आँट गर्नु भएन भन्नुभएको छ। के भन्नुहुन्छ यस विषयमा?
छोरालाई कसरी लुकायौँ सर, छोरा त छँदैछ नि, ऊ कटघरमै छ नि त, कसरी लुकाछौँ छोरा?
हजुर। होइन, गल्ती चाहिँ लुकाउनलाई चाहिँ यो गर्नुभएको छ भनेर भन्नुभयो।
होइन, माहौल उहाँहरूले मिलाउनु पर्यो नि त।
हजुर
हिजो हामी दिनभरि त्यस्तै हस्पिटलमा हामी दुवैजनाको डेथ हुन्थ्यो, हामी त्यस्तो सिता फोडेर हामी बन्द कोठामा हामी 4 घन्टा बन्द कोठामा बसेर घरमा फर्केका छौँ।
हजुर हजुर
पुलिस प्रशासनले पनि देखिरहेछ, उहाँहरूको उसमा संरक्षणमा हामी घरमा बल्ल तल्ल आइपुग्न सफल भएको छौँ।
हजुर। दर्शकहरू तपाईँ हेर्न सक्नुहुन्छ यो पङ्खा जहाँ झुन्डिएको अवस्था थियो भनेर भन्नुभएको थियो। यो सबै कुराहरू हामी देखाइरहेका छौँ। यो बेडमा लास जब मुनि झारिसकेको अवस्था थियो त्यो चाहिँ यो बेडमा राखिएको थियो भन्ने कुरा छ। उहाँको लगभग उहाँको वेट हामीले अन्दाजा गर्न सक्छौँ, लगभग 60-65 को हाराहारी अन्दाजा हामीले भनिरहेका छौँ। यति नै होला भनेर हामी ठोकुवाको साथमा त भन्न सक्दैनौँ, तर पनि यो उहाँको वेट यति थियो भन्ने कुराहरू छ। र यो यहाँ लेटाइएको थियो, यो पङ्खामा झुन्डिएको थियो र यहाँ सिसा फोरेर जुन श्रीमानले चाहिँ भित्र झुन्डिएको अवस्थामा देखिसकेपछि श्रीमानले अर्को छेउका व्यक्तिलाई बोलाएर यहाँ दुवैजना चाहिँ आएर यो दैलो फोरेर भित्र आएको भन्ने कुराहरू छ। चुक्कुल खोलेर चुक्कुल चाहिँ लगाइएर चाहिँ यहाँ झुन्डिएको भन्ने कुराहरू छ। यो कुरा हामीले यहीँको स्थलगत रिपोर्टिङबाट तपाईँहरूलाई भनिरहेका छौँ, पेश गरिरहेका छौँ। यो सबै कुराहरू तपाईँले आफै मूल्याङ्कन गरेर सबैजनाको सही सूचना यहाँहरूको सबै कमेन्टमा चाहिँ कमेन्ट गरिदिनका लागि म अनुरोध गर्दै यो स्थलगत रिपोर्टिङबाट यहाँ सबैजनाले यो कार्यक्रम जनगुनासो मेगा टेलिभिजनबाट हेरिरहनका लागि आग्रह पनि गर्दै यहाँहरूको ठाउँमा पनि यस्ता खालका कुनै घटना अन्यायमा पर्नुभएको छ, कुनै पनि यस्तो खालको शङ्का आशंका भएको छ भने हामी सत्य तथ्यका लागि त्यो ठाउँमा पुगेर तपाईँहरूलाई सके जतिको तपाईँको आशालाई नटुटाएर जस्ताको तस्तै यसरी नै देखाउनेछु भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।